भाइ के खोज्नु भएको? देखाएँ, सूर्यको पनि दर्शन गर्नु होला है त।
सुम्निमा पारुहाङ राजा रानीज्यू है, सोचेको कुराहरू पुऱ्याइदिनु होला।
नरिसाउनु होला, मैले तपाईँको प्रसाद चाहिँ चोरेर लिएँ भगवान्। ल thank you.
मेरो छोरी के भएको? ए लानु भएको छैन नि?
छैन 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 छैन।
खै तपाईँले नै हो जस्तो लागिरहेछ। हेलो सेवा सम्पूर्णमा नमस्कार, गुड मर्निङ, शुभ बिहानी।
सम्पूर्णमा नमस्कार, गुड मर्निङ सबैजनालाई,
खै शुभ बिहानी पनि भनेन।
शुभ बिहानी सबैजनालाई।
स्वागत छ हजुरहरूलाई झरना भ्लगमा। सो धेरै दिनपछि फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म आइसकेकी छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म लगायत मेरो छोरी सबैजना सन्चै छौँ है। विशेष गरी मेरो छोरी पनि सन्चै छिन्, किनभने आज है उसको ओठ पनि रातो रातो छ।
म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, म भन्छु,
म जे गर्छु त्यही गर्छ नि त नि। म चाहिँ खासमा मैले लिप कार्ड लगाएको है, ओठ पनि हल्का हल्का फुटेको छ नि त।
म भन्छु।
उसले त पुरै लिपस्टिक दलिदिएको क्या, के भएको?
मेरो ओठ फुटेको छैन नि त तपाईँ जस्तो। म
किस किस
ल यसलाई ब्लस जस्तो युज गर्न सक्छु मैले।
ओए पानी पोख्यो, पानी पोख्यो। अनि कि धेरै कुरा नगरौँ, धेरै लङ लङ भिडियो हुन्छ होइन। सो मेरो छोरीको हातमा पानी, मम्मीको हातमा चाहिँ पूजाको सामग्री देखिहाल्नुभयो।
रातो नि बनाइदियो मलाई।
हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि सुम्निमा
म भन्छु सुनिमा पारुहाङ चिन्डोदारा पारुहाङ तानमा चाहिँ दियो किनभने आज चाहिँ मेरो पापाको विशेष जन्मदिन हो अनि आज चाहिँ मेरो पापाको बर्थडे हो।
पारुहाङको थानमा चाहिँ दियो बाल्न र पानी चढाउन हिँड्यौँ। किन भन्दाखेरि आज यस, ल भनिदिनु त,
मेरो पापाको लागि सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला अनि सबैजनालाई miss you,
I love you. ओ I love you भन्नु त।
I love you.
ल मैले हाँस्ने बानी छ क्या, ऊ बोलेको देखेर मलाई खालि हाँस उठ्छ क्या। ल छोरीले भनिहाल्नु भयो, आज विशेष दिन त त्यही हो है।
आमा किन चुम्मा गरिदिनु भएको?
मेरो हस्बेन्डको चाहिँ आज विशेष दिन, जन्मदिन परेकोले गर्दाखेरि हामी चाहिँ दियो बत्ती बाल्न जाँदैछौँ र पानी चढाउन सुम्निमा पारुहाङ, जहाँ चाहिँ साल्पा सिलिचुङ मान्छेले चाहेर पनि जान सक्दैन भने अहिले चाहिँ सजिलै छ।
उता छ चिन्ने छैन।
धरान बिच चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको मूर्ति बन्दैछ, जहाँ चाहिँ साल्पा सिलिचुङबाट पानी, माटो, ढुङ्गा सबै ल्याएर हर्क साम्पाङज्यूले राखिदिनु भएको छ है। सो तपाईँहरू पनि साल्पा सिलिचुङ जानु सक्नुहुन्न भने यो ठाउँमा आएर चाहिँ तपाईँहरू पूजा गर्न सक्नुहुन्छ र तपाईँहरूको यदि भाकलहरू छ भने पनि साल्पा सिलिचुङको शाखा धरान बिच चिन्डो डाँडामा राखिएको छ। यहाँ आएर तपाईँहरूको भाकलहरू पनि मेटाउन सक्नुहुन्छ है त। अब हामी लाग्यौँ, फुल पनि टिप्नुपर्छ। ल हिँड्नु छिटो छिटो, कान्छी अलिक छिटो कुद्नु। मेरो छोरीको चाहिँ हेर्नुहोस् न, मेरो छोरीको चाहिँ केस ठुट्ठे बनाइदिएको छु क्या, किनभने मैले काटेर काटेर यहाँ तल चाकमा पुग्दै थियो नि त। आम्मामा स्कुल जाने बेलामा यति गाह्रो हुन्थ्यो कि। अनि ल सूर्य पनि उदाउन उदाउन खोजेछ, उदाइसकेको होला सायद। छिटो हिँड्नु न, फुल टिप्नुपर्छ बेबी।
उताको छैन।
ल फुल टिपौँ। सुम्निमा पारुहाङ चिन्डो डाँडा भ्लगमा चाहिँ हरेक दिनको अपडेट आउने गर्छ है। हजुरहरूले जति पनि मेरो साथीहरू हुनुहुन्छ, मेरो वाइटी फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरू सुम्निमा पारुहाङको हरेक दिनको अपडेट हेर्न सक्नुहुनेछ। यो झरना भ्लगको आइडीको मुनि लिङ्क राखेको हुन्छु है। है त यस्तो छ। छोरी यहाँ आउनु त, फुल टिप्नुपर्छ। ल फुल टिपौँ। हजुर ल किराँती राईमाइला भ्लग चाहिँ यता पुरै यो मुसा बिरालोले मुसा खोजे जस्तो यहाँनिर चाहिँ के ढुक्नु भएको भन्नुहुन्छ होला तपाईँहरू है। भाइ के खोज्नु भएको? मायाले मलाई चाहिँ जोक्स गर्नु आइहाल्छ क्या। यहाँ चाहिँ उहाँले चाहिँ एकदम मजाले भिडियो बनाइराख्नु भएको छ। ल जय सूर्य। सूर्य चाहिँ निस्किँदै गरेको तपाईँहरूलाई देखाएँ, सूर्यको पनि दर्शन गर्नुहोला है त। ल यस्तो छ। ल जाम छोरी। अनि किराँती राईमाइला, अनि नमस्ते।
क्या हजुर दिदी नमस्कार।
ल स्वागत छ झरना भ्लगमा प्लस सुम्निमा पारुहाङ चिन्डो डाँडा भ्लगमा है त।
यो अझै भिडियो गर्नुपर्ने छ कि अहिले गइहाल्छ। ल ल दिदी हस्।
यहाँनिर म एकछिन उ बोलिसक्छ क्या, एकछिन ल म अलिकति उयो गर्छु।
मलाई आउनु यहाँ सानो, नभुलाउनु त,
ल दिदी यहाँ
गर्नु न गर्नु, सूर्य अलिक निस्किने बेलामा पो गर्नु त।
घाँसको पनि बनाउनु भएको
घाँसको पनि यसरी गर्नुपर्छ क्या।
ठ्याक्कै निस्किन्छ नि त यसरी गर्दाखेरि त्यो छिचोलेर। साइना यता आउनु, यहाँ आउनु न,
अनि कति राम्रो त क्यामेरा।
क्यामेरा के को राम्रो हुन्छ नि
खतरा हो नि माइला अङ्कलको क्यामेरा। नि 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 अस्ति हामीले नि बनाएको थियौँ नि यसरी र। ए सूर्यहरू निस्किँदै गरेको। ल
सबै। दिदी यहाँ म बोल्नु पाइनँ ल, अलिकति भिडियो बनाइहाल्नु पर्यो भनेर।
ल ओके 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 ल है। यसरी चाहिँ सूर्य छर्लङ्गै देखिन्छ। कहाँबाट भन्नुहुन्छ होला? धरान 20 चिन्डो डाँडाबाट है त। आज पनि एकदम खतरा खालको भ्यू छ यार। ल यस्तो छ है, खतरा खालको भ्यू। ल सूर्य चाहिँ माथि आइसकेको छ है। सूर्यको प्रकाशले भ्याएसम्मको यो बादल फाटेको यस्तो राम्रो देखिएको छ हैन। ल है यसरी देख्न सक्नुहुनेछ। साइना बेबी बत्ती मार्नु, बेबी बत्ती मार्नु, बेबी बत्ती मार्नु। यसरी चाहिँ यो ठाउँमा चाहिँ मार्नु मार्नु मार्नु। खोइ भ्याउनु भएन, पानी पोखिन्छ है। ल गुड। बिहान बिहान चिन्डो डाँडामा चाहिँ यसरी भ्लगरहरूको धेरै भिडभाड देख्न सकिन्छ हैन। नरिवलको बोट फेदतिर, सुपारीको फेदतिर, सुपारीको बोट फेदतिर, झारघारीतिर, झ्यासघारीतिर चाहिँ के अरे यसरी लुकी लुकी पनि भ्यू खिच्ने, भ्यू लिने, अनि चाहिनेलाई चाहिने के अरे यसरी चाहिँ सूर्यको प्रकाशको भिडियो लिनेको भिड देख्न सकिन्छ है त। ओहो हो, आउनु सानो। जय सुम्निमा पारुहाङ। बेबी यहाँ आउनु। जय सुम्निमा पारुहाङ। मैले चाहिँ यो वाला मेरो दियोहरू पोकै भेटिनँ, त्यसले गर्दाखेरि है मैले चाहिँ धागो र तेलहरू लिएको छु। दियो जसकै भए पनि म यहीँ नै बाल्नेछु है त। ने छोरी, मेरो क्यामराम्यान त साथैमा ल्याउनु पर्यो नि, के गर्नु है। ओके,
बिहान बिहान प्रत्येक दिन पूजा गर्न आउनुहुन्छ है। अनि किराँती राईहरूको चाहिँ सुम्निमा पारुहाङ चाहिँ राजा रानीहरू उताबाट।
यसरी चाहिँ तपाईँहरू पनि सुम्निमा पारुहाङसँग आस्था लिएर आएर चाहिँ यहाँ पात पूजा गर्न सक्नुहुनेछ। 2 4 6 7 8। मेरो दियो त झनै पुगेन रहेछ है। ल 108 बत्ती बाल्दैछु, दियो बाल्दैछु है। यो चाहिँ मेरो हस्बेन्डको नाममा है। साल्पा सिलिचोङमा जानु धेरै कठिन छ, सकिँदैन, चाहेर पनि जानु सकिँदैन होइन। यहाँनिर चाहिँ तपाईँहरूले साल्पा सिलिचोङको शाखा राखिएको छ धरान 20 चिन्डे डाँडामा। सो तपाईँहरूलाई थाहै होला, आएर तपाईँहरूले पनि सुम्निमा पारुहाङसँग आस्था लिएर पूजा गर्न सक्नुहुनेछ। र तपाईँहरूको जति पनि साल्पा सिलिचोङमा भाकल छ र तपाईँहरू जानु सकिराख्नु भएको छैन भने चाहिँ यहाँ शाखामा आएर पनि तपाईँहरूको भाकल मेटाउन सक्नुहुनेछ है।
हेलो किराँती महिला ब्लग।
सुनिहाल्नुभयो है, तपाईँहरूले आएर दर्शन गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ बिहानको समयमा।
सानो बुवा, हामीले चाहिँ यहाँ सानो बुवा भिडियो बनाउनुहुँदैछ मेरो आमाको।
यसो
19 21, जय सुम्निमा पारुहाङ, जय सूर्य।
नधोए पनि दर्शन चाहिँ गरिदिनु पर्यो।
मन त धुनु भएको होला नि भाइ,
मुख चाहिँ धोइएको छैन है, भरे ज्या मुख धोएर आइज भनेर भन्नुभयो भने पो तनाव हुन्छ त, पानी छैन फेरि यहाँनिर।
होइन? मन त धुनु भएको होला नि। मान्छेले मुख धुनुभन्दा पनि मन सफा हुनुपर्छ, मन धुनुपर्छ भन्ने हो। मन सफा हुने मान्छेको मुख धोइराख्नु पर्दैन।
भगवान्सँग आस्था लिनुपर्छ। मैले यो दियो सँगसँगै धुपद्वारो सँगसँगै साल्पा सिलिचुङको पानी चढाएको छु। यो पानी चढाउनुसँगै मैले मागेको, मैले राखेको आस्था पुरा हुनेछ। म मेरो परिवारलाई मात्र नभएर यो देशलाई पनि मैले केही माग्दैछु, पुरा होस्। हे सुम्निमा पारुहाङ, जहाँ चाहिँ एउटा योद्धामा उत्रिएको अद्भुत शक्ति दिएर पठाएको सुम्निमा र पारुहाङले एउटा त्यस्तो व्यक्ति हो, उसको हातमा यो देश पर्नुपर्छ। शक्ति देऊ हे सुम्निमा पारुहाङ। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय देश, जय माटो।
भिडियो गरिदिउँ गाइजहरू
हेलो, हाई, गुड मर्निङ, नमस्कार।
सबैजनालाई।
म पनि आज झरना भ्लगमा आइसकिसकेको छु है। झरना भ्लगमा चाहिँ झरना भ्लगको मेन प्रोपाइटर चाहिँ मेरो दिदी पर्नुहुन्छ।
हुन्छ नि मामा।
अनि दिदीको भ्लगमा चाहिँ म आइपुगिसकेको छु। दिदी चाहिँ यहाँनिर पूजा गर्न आउनुभएको रहेछ है। हजुरहरू जो जो नयाँ हुनुहुन्छ, मेरो ग्रुपमा जोइन हुनुभएको छ सबैले है, उहाँ झरना भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है उहाँको भिडियोलाई। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गरेर सहयोग गरिदिनु होला है।
अनि हाम्रो यहाँ किराँती माइलालाई पनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला।
हस् त, धन्यवाद। हुन्छ,
त्यो बनाउनु हुँदैछ?
हजुर,
म पनि चक्लेट चोर हो नि, म पनि यस्तोमा भेटेको त सबै टिपेर खाने मान्छे हो नि।
खोइ खोइ,
त्योहरू म पनि हुन्छ।
रक्षा गरिदिनु होला मेरो मम्मीलाई।
ल मेरो
लु आया उठ्छ क्या, डङ गर त, डङ गर त।
ल है,
रक्षा गर्नु सधैँभरि, सोचेको ताकेको कुराहरू सबै पुगोस्।
ल सुन्नु पारुहाङ,
सुन्नुमा पारुहाङ राजा
हे
नरिसाउनु होला।
रानीज्यू है,
सुम्निमा पार।
मैले त प्रसाद चाहिँ चोरेर लिएँ भगवान्।
सोचेको कुराहरू पुऱ्याइदिनु होला।
ल thank you
मेरो छोरी के भएको, एउटा त्यो के भन्छ चुइगम त्यहाँ कसले चढाएको रहेछ कि ढोग्दै अनि नरिसाउनु भगवान् भन्दै चोरिसक्यो है मेरो छोरीले।
भगवान्। मैले चक्लेट
ल खानु खानु, प्रसादी हो, केही पनि हुँदैन।
छोरी
भगवान्सँग आस्था लिएर चढाएको कुराहरू प्रसाद हो होइन, खानु पनि मिल्छ, लाउन पनि मिल्छ।
यो चुइगम भगवान्ले खानु हुँदैन नि त, हो कि होइन? हो कि होइन भन्नु त?
जति पनि यहाँ भएको होटलहरू चाहिँ पर चोकमा गएको छ। सबैजना सुम्निमा पारुहाङ घुम्नु आउनुहुने, सुम्निमा पारुहाङ प्रतिमा स्थल घुम्नु आउनुहुने हजुरहरू सबैजना त्यहाँ गएर चाहिँ खाजा नास्ता लिन सक्नुहुनेछ है त।
खानु हुँदैन यो।
ल बाई बाई।
पारुहाङ होटल उता छ गाइजहरू।
कता छ पारुहाङ होटल देखाउनु? ल जुम गरेँ ल, मेरो छोरीले पारुहाङ होटल देखाउनु हुँदैछ। ल अहिले चाहिँ मजाले देख्यो, अघि बिजुली खम्बाले छेलिएको थियो नि त। ओ ल कहाँ अरे छोरी? पारुहाङ खाजा घरमा सेमन हिँडिरहेछ, ऊ सेमन हिँडिरहेछ पारुहाङ खाजा घरमा, हेर्नु त।
दिइरहेको
ल पारुहाङ लु लु भयो भयो, धेरै मोबाइल धेरै उयो हुन्छ। ल ल यहाँ मेरो नन्दे भाइ किराँती राईमाइला भ्लग है, उहाँले झरौँ न भनिसकेपछि बहिनी ज्वाइँ, ए साँच्ची नि बहिनी ज्वाइँ त मेरो बहिनी।
नन्द होइन, बहिनी ज्वाइँ।
यतैबाट हामी चाहिँ लाग्यौँ, नत्र भने यता तलबाट चाहिँ फोहोर जलाउँदै जलाउँदै जाऊँ कि सोचिरहेको थिएँ। आज फोहोर जलाइन, बेलुका आज चाहिँ टाइम लिएर आज बेलुका नि भ्याउँदिनँ, एकैचोटि भोलि चाहिँ आउनु पर्ला। भोलि के बार हो?
मेरो बसन्ते चाहिँ पर राखेर आएको थिएँ।
होइन यो कुकुर के गर्छ हौ? ए यहाँनिर मेरो टमाटर पो पाक्यो कि भाइ, एकछिन ल। कि तपाईँलाई हतार ए के को राख्दो रहेछ र, सबै टिपेर लगेछ हौ राक्षसहरू। के राख्थ्यो यी, हेर्नु त केही छैन।
त्यो खालको
होइन यहाँ त केही त राख्नु दिँदैन, अब मान्छे छैन भन्यो है। टमाटरहरू टिपेर केरा अस्ति उतियाको एक घडी चोरेर लगिहालेछ।
ए यो काटेर रुबी त्यहाँ हो भनेर भनेको।
अँ उहाँको भिडियोमा देखिरहेको थिएँ, त्यही भएर उहाँले चोर्नु भयो कि भनेर जिस्काइदिएको कि लगेको छुइनँ, लानुभएको छैन नि?
छैन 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 छैन, साँच्ची
खै तपाईँले नै हो जस्तो लागिरहेछ, सिसी क्यामेरामा तपाईँकै टाउको देखिरहेछ।
अर्कैले एडिट गरेर हालिदिएको।
आयो जिस्काइदिएको नि भाइलाई, ज्वाइँ हो।
अस्ति हुस्सु लागेको समयमा उहाँहरूले नि थुप्रैले भिडियो बनाउनु भएको छ नि त यो ठाउँमा। अनि अब उहाँहरूको भ्लगहरू म हेरिबस्छु नि त। त्यति बेला दिदीहरूको त हो नि लगौँ भन्दै जिस्किनु भएको थियो क्या बहिनीसँग, त्यही भएर उहाँलाई भनेको। तर खासमा घरी नै लगेको छ होइन, त्यो दुई खाप चोरेर लगेछ। ल सुम्निमा पारुहाङमा चाहिँ मैले पूजा गरेर आएर चाहिँ यहाँ यसरी मैले सिटिङ रुममा चाहिँ दियो बत्ती बालिदिएको छु। सुम्निमा पारुहाङ प्रतिमा स्थलबाट हामी यो ठाउँमा झरिसकेपछि चाहिँ मेरो पूजाको त्यो थानहरू नै कता राख्ने ठाउँ नभएर यत्तिकै बोरामा राखिरहेको छु होइन। मनबाटै मैले सोचेको छु होइन। प्लस त्यसको ठाउँमा म ठुलो भगवान्सँग सुम्निमा र पारुहाङसँग प्रार्थना गरेर आइसकेँ। सुम्निमा र पारुहाङलाई मैले आस्था लिएर पानी चढाएर बत्ती दियो बालेर आइसकेको छु है। मेरो हस्बेन्डको नाममा बालेको दियो है त। लोटामा पानी बलिराख्नेछ, यो भोलि बिहानसम्म 24 घन्टा बल्नेछ है त। किनभने यो दियो पनि यसरी नै म सालै पछि बाल्छु होइन, सालै पछि नि विशेष दिनहरूमा चाहिँ 24 घन्टै म दियो बल्न खोज्छु नि त, बाल्न खोज्छु नि त। अनि त्यो सानो सानो दियोहरूले काम नदिएपछि यति ठुलो बटुका जस्तो दियो ल्याएको छु मैले, घ्याप्पैको लगभग आधी लिटर तेल अट्ने। होइन, लास्टमा हाँस उठेको।
टिका नि को यसो लाउँछ त, लाउने नि यसरी हो, यसरी।
कसरी लाउनु?
ह्याप्पी बर्थडे पापा।
ए ल, thank you.
ह्याप्पी Birthday मेरो राजा। ल लामो आयुको कामना तपाईँको लागि हामीले
मलाई त देख्नै भएन, म त लुकिरहेको थिएँ।
108 बत्ती बालेर आएको सुम्निमा पारुहाङकोमा।